भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। लाइन चाहिँ छैन। आज चाहिँ यो साग टिप्नु पर्ने हो, तर पानीले खत्तम बनाएको छ। रातिले दह्रो मकै खुवाउनै पर्यो।
तल त यहाँ।
ए दह्रो छ यसपालि मकै, हरियो मकै चाहिँ साफी खानु पाइने भयो। हौ यसलाई भन्छ मकै बारी दर्याम दर्याम भनेर। खा त खोइ आमा, यतिको चाहिँ मकै खानुपर्ने हुन्छ है साथीहरू। आलु भुजुरी, गुन्द्रुकको अचार। ए चिची रहेछ है, कहाँ रहेछ चिची? अँ यहाँ रहेछ। 1 2 3 गो। पैसा। अर्ग्यानिक यो चाहिँ साथीको बारीमा फलेको काँक्रा है। अन्त अस्ति दुईचोटि भएर न तर्साको छठमा ngunu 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 गर्छ अरे नि। तिमीहरूको के को हल्ला मात्रै झर्छु भनेर। आज पाक्यो। ल हेलो my YouTube family सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ बिहानी पख घाम लागिरहेको छ। हिजो रातिको हावापानीले बबाल यता धरानमा चाहिँ हावापानी परिरहेको छ कन्टिन्यू अस्ति हिजो है। अनि आज पनि पर्ला पर्ला भएको थियो, बिहान त गडाङ गुडुङ गर्दै थियो तर परेन। अनि म चाहिँ रेडी भएर जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि काम गर्न। अनि अब काम गर्न जाँदैछु। के काम, अब यो त बोक्नै बिर्सेछु। अनि काम चाहिँ के भन्दाखेरि म चाहिँ साथीको त्यहाँ मकै गोड्नु पर्नेछ। अनि साथीको मकै गोडिसकेपछि यो पछाडि देख्दै हुनुहुन्छ होला, यो साग आज टिप्नु पर्नेछ। अनि हिजै टिप्नु पर्ने थियो यो साग चाहिँ। अनि मेरो घरमा चाहिँ अपर्झट पाहुना आउनुभएको कारणले चाहिँ मैले चाहिँ साग हिजो टिप्न भ्याइनँ, पाइनँ, समय मिलेन, सो त्यही भएर आज टिप्नु पर्नेछ यो। अनि त्यही भएर लाइन छैन, भ्लग चाहिँ स्टार्ट गरिरहेको छु, लाइन चाहिँ छैन। अनि मोबाइलमा चार्ज पनि त्यति छैन खासै, त्यही भएर स्टार्ट गरिरहेको छु। अब म चाहिँ साथीकोमा जानुपर्ने छ, कुट्टे लानु बिर्सेछु साथीहरू, त्यही भएर फेरि घर फर्किँदैछु कुट्टे लिनुको लागि। अनि त्यही हो आजको धरानको मौसम भन्दा चाहिँ बिहान बिहान चाहिँ घाम लागिरहेछ। भरेसम्मको वेदर थाहा हुँदैन, जतिखेर पनि चेन्ज हुनु सक्छ नि त मौसम। त्यही भएर ल साथीहरू, अब म चाहिँ भरे एकैचोटि भेट्छु है त। ल यहाँ हेर्नुहोस् त साथीहरू, सागमा अहिले पनि शीतै शीत छ। बिहान 7 बजिसक्यो, 7 बजेको अपडेट मेरो सागबारीको। दामीवाला घाम लागिरहेछ। अनि सागबारी आज चाहिँ यो साग टिप्नु पर्ने हो, तर पानीले खत्तम बनाएको छ, कुटेर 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 बेहाल बनाएको छ मेरो सागलाई। अब म चाहिँ साथीको मकैबारी दर्याम दर्याम गर्नु जानुपर्ने छ। धरानको तलतिरको मौसम पनि देखाउन गइरहेको छु। धरानतिरको वेदर पनि घाम टिलिक्क निधारमा आएर आँखा चाहिँ चिम्से आएको होला, त्यही पनि। ल साथीहरू, अब चाहिँ म कुट्टे बोकेर लाग्दैछु साथीको मकैबारी दर्याम दर्यामतिर। अनि अहिले साथीहरू यो मकैलाई कति साह्रो किरा लागेको क्या, हेर्नु त, किराले खाएर यही मकै चाहिँ आज हामीले गोड्नुपर्ने, यत्रो बारी छ टार, यो चाहिँ गोड्नुपर्ने छ। तर सबै किराले खाएर क्या यो अहिले मकैलाई पनि रोग लागेको छ, धन्न गुबो चाहिँ खाएको छैन र। ल साथीहरू, यही हो मकै चाहिँ गोड्ने, तर साथी आइपुगेको छैन। अब म चाहिँ साथीको घर जान्छु है त। सबैजना भेला भएपछि भेटौँला। साथीहरू, हामी चाहिँ यहाँनिर मकै बारी मकै गोड्न थालिसक्यौँ। लाइन नभएको कारणले चाहिँ एकछिन मैले चाहिँ मोबाइल चार्जमा राखेर अनि यहाँनिर थोरै चार्ज गरेर भिडियो लिनु पर्यो भनेर यही गाइजहरूले कसले यताबाट हो
अब यताबाट चाहिँ थियो,
हजुर, यहाँबाट हौ, यहाँबाट
यहाँ हौ, यहाँबाट ऊ यसो जान्छ बाटो, यता भन्नु फेरि उता
यता क्या यो गोरेटो बाटो हाम्रो घरको यहाँनिर, यहाँबाट यता बारीबाट आउनु न, यता बारीबाट यसरी जानु, त्यताबाट पनि आउँदा हुन्छ। खै कता हिँड्नु भएको हो उहाँहरू, बाटो सोध्दै हुनुहुन्छ, हाइकिङ हिँड्नु भएको होला कतातिर। अनि यहाँ चाहिँ हामी टक्कै मकै गोड्दैछौँ। यो चाहिँ साथीको मकै आज। ल साथीहरू, अनि आजको हाम्रो काम चाहिँ यस्तै छ, मकै गोड्ने, भरे मेरो साग टिप्ने। आजको अपडेट।
हजुर। अनि त्यही भएर यहाँनिर साथीहरूले पछाडि मकै गोड्दै हुनुहुन्छ, म चाहिँ हल्का भिडियो लिइदिनु पर्यो भनेर मौकामा चौका हान्दैछु यहाँ। ल साथीहरू, हामीले चाहिँ यहाँ एक ड्याङ चाहिँ सक्यो तलतिरको चाहिँ। अब यहाँ मासतिरको छ, एक घन्टामा पत्ता साफ हुने रहेछ, खनिसकिने रहेछ। आज हाम्रो शनिबारको काम चाहिँ आजको ताल परेको छ। अनि यता चाहिँ सबै आफ्नो आफ्नो काम छ। यता चाहिँ नयाँ घर बनिँदैछ। अनि यतै पत्नाम्पा काकाले मकै छाड्दै हुनुहुन्छ। यो पनि उसकै मकै हो। यसपालि साथीले डह्रो मकै खुवाउनु पर्यो।
परेवा घरमा बसेको नराम्रो।
भगेर बसेको राम्रो अरे, परेवा बसेको नराम्रो अरे। सकिगयो नि त गाइज। भाँच्नु
अब यसपालि बोलाउनु नै कुसुम भैयाले बोलाउनु हुँदैन।
हजुर
मकै त उसको त टन्नै हुन्छ यसपालि त हो।
बोलाउनु हुँदैन।
तल त यहाँ
ए दह्रो छ यसपालि मकै, हरियो मकै चाहिँ साफी खानु पाइने भयो। अब एक अलिक बादमा त्यहाँ हुन्छ है दाजु, ल आइदिनु नि।
ल ल अगाडि भन्नु है।
ल ल ल, हरियो मकै दर्याम दर्याम, मकैबारी दर्याम दर्याम। लु मकैबारी दर्याम दर्याम हुँदैछ है आज चाहिँ।
बोरा टाँगेर गरेको त्यस्तो घर बनाउनु हुँदैन अरे।
के के भन्छ भन्छ यिनीहरूको। ल अब एक ड्याङ छ, त्यसपछिबाट चाहिँ सक्यो। गाइजहरू सबै थाकेर यहाँ रेस्टमा गइरहेछन्।
अब त ओढाइदिनु पर्ने रहेछ प्लास्टिक, पुरै सुगाले खाँदो रहेछ हौ अहिले त मकै त।
बट्टा बट्टा बनाएर टक्क उडाइदिनु।
रेस्ट छ,
बट्टा बट्टा भन्दा नि क्या त्यो अब सामानहरू किनेर प्लास्टिक भेला पारेर लक्रक लक्रक घोका घोकामा ओढाइदिनु।
अब चाहिँ रेस्ट गाइज हो। अब रेस्ट एकछिन गर्ने, त्यसपछिबाट एक झमकमा सकिन्छ।
ल मकै पाएको माथि आमा।
हौ यसलाई भन्छ मकैबारी दर्याम दर्याम भनेर। खा त खोइ आमा, यत्तिको चाहिँ मकै खानुपर्ने हुन्छ है साथीहरू। मकैबारीमा बसेर मकै नै दार्दैछ।
के डल्ले?
अलिक बिस्तारै खा, खोसेला उयो सुद्धा खाँदैछ क्या हो। ओ डल्लु रोयन तामाङ।
हेर न यो पुतलीले किरा पार्ने हो क्या।
यसले त खान्छ त अनि किरिप किरिप।
ओइ यसले यो बच्चा काट्दा
यता निन्द्राले पनि के छिटो छोडेको, राति नै नाति बोजू उठेर हल्ला गरिराखेको हुन्छ।
ल साथीहरू, हामी चाहिँ यहाँनिर मकै आदि गोडिसकेर रेस्ट गर्दा गर्दा यहाँनिर चाहिँ हाम्रो दाजुले जेठाजुले चाहिँ फोन किनेको उपलक्ष्यमा हामीलाई चाहिँ चिसोको पार्टी दिनुभएको छ।
त्यही त अनि के छिटो उठेको, हाम्रो भुकले त सुतिराख्छ, उठाएन भने त 8-9 बजीसम्म सुत्छ छिटो। हाम्रो परेन पहिला चाहिँ सुत्थ्यो, अहिले त सुत्दैन, अझ अझै सुतिराख्छ, उहिले त उठ्यो।
अनि हामी चाहिँ यो मिरिन्डा खाँदैछौँ, ए फेन्टा खाँदैछौँ साथीहरू। अनि गाइजहरू उता व्यस्त छ आफ्नो आफ्नो गफमा, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। अनि यो बारीमा मौसम पनि एकदम कुल छ। अनि हामी चाहिँ चिसो खाँदै मकै गोड्दै गर्दैछौँ है त। आजको हाम्रो अपडेट यस्तो छ।
हाम्रो भुकुले त्यस्तै छ, उयो सुत्यो नुनु नुनु घुमेर चलेर तर झिझो पो लाग्छ अब त, अलग अलग सुत्नु पायो भने त चलेर चलेर सुताउँछ।
अनि आजको हाम्रो शनिबार चाहिँ यसरी मनाइयो काम गरेर। हजुरहरूले आजको दिन के कसरी मनाइयो कमेन्ट गर्नु होला है त। अनि यस्तै छ गाउँघरतिरको कामहरू हाम्रो। अब यो सकेर चाहिँ के कसो हुन्छ कामहरू म हजुरहरूलाई त्यसको पनि अपडेट दिनेछु है त।
अहिले त सुत्नु पुरा सुताउँछ। त्यसले कुटेको कुटे निन्द्रामा यतिकै हात चलाइराख्छ। अनि त्यो बेला म अलग अलग सुत्थेँ, माथि बेडमा सुत्थेँ, त्यसलाई भुइँमा त्यो त ए हात चलाएको चलाइ हिर्काएको हिर्काएको, त्यहाँदेखि सँगै सुताएको के को चलेर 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 त्यहाँदेखि भुइँमा सुताइदिन्छु।
गाइजहरू मभन्दा ठुल्ठुलो बोलिराखेको छ यता मेरो साथीहरू होइन, उनीहरूको बिन्दास गफ चल्दैछ। त्यस्तै हो साथी हो। ल अब चाहिँ हामी चिसोसँग एकछिन इन्जोय गर्नेछौँ, त्यसपछिबाट फेरि खन्न लाग्नेछौँ है त।
गोड्नु त्यत्तिकै
हामीले चाहिँ मकै गोडिसक्यौँ, गाइजहरू सबै घर गइसकिसके पर खाजा खानुको लागि। अनि म चाहिँ यहाँनिर मोबाइल चार्जमा राखेको थिएँ नि त, त्यही भएर म चाहिँ चार्जबाट मोबाइल झिकेर भिडियो बनाउँदै अब यो फेरि खाजा खाइसकिसकेपछि अर्को काम छ यहाँ, अर्को गाइजको मकै ए साग हान्नुपर्ने अरे। फेरि हाम्रोतिर त काम त खतरा पो छ त हौ, पानी पर्यो भने त काम त कति हो कति हो। अब त्यही भएर चट्ट लाएर गाइजको घर जाने, खाजा खाने, त्यसपछिबाट टक्क लाएर फेरि साग छर्नु पर्ने छ, त्यहाँबाट फेरि मेरो साग टिप्नु पर्ने छ। My goodness, काम त कति हो कति। ल है अब गाइजको घर जानुपर्ने हुन्छ। खाना खानु बचेको हो। हेलो खै हेलो गर्नुहोस् आमै, हेलो हेलो।
खै मलाई मलाई खै मलाई मलाई भनेको
ल साथीहरू, आज हाम्रो खेतालोको खाजा चाहिँ दह्रो छ खाजा होइन, यो चाहिँ खानै भयो है।
यता आऊ।
नेपाली पुरानो स्टाइल चाम्रे, आलु भुजुरी, यो छ गुन्द्रुक, ए सुयो खै त्यो गुन्द्रुकको अचार, ठुलो छोरो, यता मम, यता सानो छोरो, यता माम आङीहरू, नानाहरू।
ल ल ल ल ल
खेताले हो खाना खाना हो खेताले हो। आए आए ए खाजा आए, खाजा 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 आए साथीहरू, आजको खाजा।
ए यहाँ बसिकन यहाँ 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 दिनुहुन्छ। यहाँ लु अलि यता ल, अलि यता।
केटा केटा त नहालिदिनु, अचार चाम्रे अलिअलि दिनु नि भइहाल्यो त। आमै फुल्चुङ फुल्चुङ खोइ कसैको यहाँ भात खुवाइ
खान्छ होला त्यो अलिकति भात
यत्तिको चाहिँ भात खानुपर्ने हुन्छ है। ए चिची रहेछ खै, कहाँ रहेछ चिची? अँ यहाँ रहेछ।
चिसो के खान्छस्? फेन्टा? फेन्टा खाने।
डल्ले आमालाई गुन्द्रुकको अचार चाम्रे।
खाना चाहिने खानु त बसिहाल्छ।
मिठो।
लाउने।
मामलाई माम कि माम भन्दैछ गन्छ।
साथीहरू, अब हामी चाहिँ फेरि खाना खाएर तेरो साँच्ची एक बोरा मल दिएको छुइनँ मैले। खाना फेरि खाइसकेर साथीको मटन चाम्रे र गुन्द्रुकको अचार खाएर फेरि लाग्यो अर्को गाइसको घरतिर यहाँनिर। किन भन्दाखेरिमा गाइस यो बारी देखेर त मलाई त
मजा आएगा।
जहाँ गएर त पिट्टो चल्नु आँटेन त नि,
ऊ एक झमक पानी हाल, त्यसै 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 भयो, राम्रो भइदियो। अस्ति त विरक्त लाग्दै थियो।
कहिले सक्नु यत्रो टाढा।
है कहिले सक्नु हो सक्नु।
गाइसहरूलाई हरेस लागिसकेको छ।
उता उता हिँड्नु न, ऊ आँटमा बस्नु।
अँ जाउँ है उता।
जुत्ता लगाएर आउँछ।
साग हान्ने भनेकै पातलो हो।
हामीलाई चित्त बुझ्दैन नि त। धेरै धेरै खलाएर धेरै खानु मन लाग्नु हो।
ओ गाइस नुन लिएर आऊ है अलिकति।
ल त्यो के हो पर्दैन हो?
यसले आँप आँप आयो, आँप आँप गड्याम्मै खानु पर्यो। नखाने गाइसहरू
अस्ति जोतेको बेला
के अरे त अनि
आँप खानु आँटेको।
बाँसको पैसा दिनुपर्ने।
बोक्रा खान्छ।
गाइसलाई नुनले मागेको आँप खानुको लागि।
तर उयो के जाति अरे कोया पसिसकेको छ हौ यो त।
कोया पसिगएको छ, अब यसरी चोप्ने हो, त्यहाँबाट खाइदिने हो। गाइसहरू नखाने अरे त म चाहिँ खाइदिनु पर्यो।
मिल्यो होला होइन? गुली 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 हुन्छ र।
गजब छ, त्यस्तो साह्रो अमिलो पनि छैन, खानु मिठो छ।
होइन एउटा चप्पल एउटा छ, एउटा माथि छ। कसको चप्पल हो कहाँ
ओ देखेर
कहाँ चप्पल चाहिँ?
टोक्दै खानेको बोक्रा खान्छ न।
बोक्रा चबायो भने दाँत कुटिन्छ क्या, थुक चाहिँ ननिल्नु है।
डोले गाउँको के मऱ्यो कि क्या हो? के
अँ
मासु कस्तो झारीले सबै सुकै घारीले उयो भइरहेको छ क्या। अनि सिबी पनि अहिले सिबी त अलिक काटिदिनु पर्छ होला, अहिलेदेखि झ्याल पसिन्छ त।
ए गोहो मोहो सबै ठाउँ पसिसकेको सबै त्यो लौका घारी यो
पछि के टिप्नु? सुँगुर खोरमा चढाएको लौका
कहाँ चढाउँछ?
सुँगुर खोरमा चढाउनु भने त्यहीँ रोपेछु भरे यस्तो लाग्छ।
फेरि के तर झरेको छ होला।
दाँत कुट्यो गाइस।
न त पछि चाहिँ अलिकति कोही।
ल साथीहरू, यो चाहिँ हाम्रो गाउँ घर हो, देखाउँदैछु।
सासको भारी चार भारी किस्तीमा पुऱ्याइदिएको छ। अनि साग फेरि त्यो लसुन लैजाने किन्ने अरे, त्यो किन्ने लैजाने।
अनि यहाँ हामीले चाहिँ यति खनिसक्यौँ। आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो दामी छ। अनि यहाँ गाइसहरूले चाहिँ मकैबारी दर्याम दर्याम गरेर यहाँनिर फेरि सागबारी खर्याङ खर्याङ गर्दैछ।
सब्जी ल्याएको होइन,
ल ल यहाँनिर चल्दैछ। अब यहाँ एक ड्याङ खनिसक्यो।
बिहान गाडी जान्थ्यो नि त।
अब यहाँ यति एक ड्याङ खनिसकेपछि फेरि मेरो काम छ गाइज, गाह्रो छ आज त कामै काम। अनि मेरो साग टिप्नु पर्ने छ, हालत पत्ला भइरहेको छ, यस्तो छ, बेहाल छ जिन्दगानी। ल है साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै हो।
अनि बल्ल बल्ल अस्तिको एउटा बुढीलाई किनेर लगाएर
खनेर साग मकै गोड्ने, साग छर्ने, साग टिप्ने छ आजको हाम्रो काम। गाउँघरतिर बसिसकेपछि साथीहरू यस्तै हो, काम पनि टुट्दैन, खानु पनि टुट्दैन है त।
त्यतिखेर त कति कुर्थ्यो।
यत्रो छ, घाम टिलिक्क लागिरहेछ।
तर म त त त्यति ढाँटो भएन भने लकडाउन हुने बेला भयो भने अगाडि
गाइजहरू एकदम सेफ्टीको साथमा छ। आफ्नो चाहिँ अनुहार पनि बिग्रिगएको छ, त्यही भएर सेफ्टी पनि नगरेको। गाइज पसिना, आमामामामा, पसिना बगाएर खानु भनेको चाहिँ यस्तोलाई भन्छ होला जस्तो लाग्यो। फाइनली हामीले चाहिँ खनिसक्यो। पसिना भनेको ढुट्टो बगिरहेछ यहाँनिर। आमामामा, गाह्रो छ गरी खानुलाई, यस्तो छ जिन्दगानी बेहाल। रङ रूप भने हराइसक्यो काम गरेर, बारीको काम गरेर अलिअलि बिग्रेको अनुहार झन् बिग्रियो। ल है साथीहरू यस्तै छ, राम्रो अनुहार त छैन तैपनि लास्टै पसिना बगाइयो आज चाहिँ। गाइज लोकले चाहिँ साग छर्नु थाले। अब कति कतिको नोटहरू छरेको नि,
1000 500 5देखि 10।
कति चाहिँ थाप्ने रहेछन्, कति कतिको पैसा फ्यालेका हुन्।
मान्छेले हेरेको देखेर हामीले त के, मान्छेले गरेको देखेर के
हाम्रो त नर्मल नि, मान्छेहरूले एक लटमै 12-15 हजारको बेच्छ, हामी चाहिँ 1000-1200को।
हामीले त 1200-1500 त्यो पनि मरेर हाम्रो त लाज मर्दो हुन्छ हौ देखाउनु पनि।
ल साथीले चाहिँ यहाँ साग छर्नु थाल्यो। अब हामी चाहिँ फेरि यहाँ सकेर एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। आज त हाम्रो त धोबी धुलाई हुने रहेछ त, धोबी धुलाई हुनु पनि।
आज त लाउरेको भिडाइ भन्दा के अरे लाउरेलाई ट्रेनिङ गराएको भन्दा आज
लौरेलाई ट्रेनिङ गरेको जत्तिकै भइरहेछ गाइज, उठेदेखिको भरेसम्म
सिक्न लाउने मान्छे छैन, लौराले कुट्दै
के गर्ने मान्छे छैन अरे।
लौरा सिक्न लाउँदै हिँडाउँछ हिँडेर।
उनीहरूलाई नै अलिकति ढिलो भएन कति सजाइदिँदो रहेछ, झन् उडबासहरू गर्नु पो लाउँदो रहेछ त्यसरी।
एकछिन उनीहरूले सक्नु सक्दैन मैले देखेको।
गाइजले चाहिँ फेरि यहाँ खाँदैछ, भोक लाग्यो होला।
भोक लागेर निन्द्रा लागेर खाएर
एउटा गाइज चाहिँ फेरि यहाँनिर उयो के गरे, यहाँ माथि बसिहालेको छ मलमाथि, अझ भएन पिरा पनि परेछ त।
लौ पर दुईवटा ढेँडो रहेछ। यहाँ चिसो लाग्छ नि त मलाई।
गाइजहरू पनि खुङखार छ हौ, भन्छ हौ गाइज छरेको छैन के को असार अन्तिममा सुरु हौ।
यो साग अब होइन उम्रियो भने त अब असार उयोदेखि त भइगयो नि त, त्यही त भनेको त सुरुदेखि
असार पहिलो हप्तादेखि त बेच्नु भइहाल्छ त, पहिलो हप्ता पनि हुँदैन हौ, यो बिरुवा लगभग वैशाखतिरै भइहाल्छ।
छरिहाल्छु।
ए वैशाखमा, ए जेठमा, ठुक्का जेठमा त अहिले त वैशाख त गइसक्यो त होइन।
भनौँ त्यस्तै। अहिले जेठ हो, लगभग एक महिना नै लागे पनि त असार पहिलो हप्तातिर त,
अन्त नि एक महिना लाग्यो। ए असारमा डुङ्की डुङ पैसा थाप्छन् केटीले खनखनी नोटहरू।
तर असारमा भाउ हुँदैन जस्तो लाग्यो सागको। पात्र हेरी हेरी
खै छेक पर्नु गाह्रै छ, पात्रो हेर्ने बेला भयो गाई हो।
पात्र हेरी
यसो पात्रो हेर्नु मिल्नेहरूले त हेर्दा भइगयो त।
अब पात्रको फेटुमै जानिँदैन र पो त।
मैले चाल पाएको थिएँ असारमै भाउ हुने छैन।
ल साथीहरू, अब चाहिँ फेरि हाम्रो चाहिँ साग हानिसकेपछि कुखुराको मल छर्नु पर्ने हुन्छ, कुखुराको सुली। त्यसको लागि फेरि हामी बारीतर्फ जाँदैछौँ। कुखुराको सुली हानिसकेपछि चाहिँ त्यहाँबाट फाइनल काम हाम्रो सकियो। यहाँको चाहिँ अझै मेरोमा भएको काम चाहिँ यथावत नै छ गाइज हो। यहाँ गाइजहरूले मल लिएर आउँदैछ।
पल्लोबाट यता फुर्ती फ्याँकिदिउँ होला
यो चाहिँ कुखुराको सुली। ल ल ल ल ल,
यहाँबाट, ल
ऊ त खाली जग्गाबाट झटार हानिहाल न।
गडुल गडुल
ल ल, 1 2 3 1 2 3 गो। यत्तिको चाहिँ हुनुपर्छ है। ल 3 बोराले त पुग्छ होला कि कति हान्न आँटेको?
तिन बोरा कि चार बोरा होला नि। यो एक ग्याङ भइगयो, त्यो इत्रु इत्रु बोका छ कि बोराभरि छैन।
को नि है, को नि है, विचार गरौँ है गाइजहरू। ल गाइजहरूले चाहिँ पर पुऱ्याउने रहेछ।
ती माथि घरबाट
लु पल्लो छेउ लगौँ लगौँ लगौँ। अब यति काम गरेपछि त सक्यो है हाम्रो काम।
तर यो पत्याहरू सुकेर होइन, यो माथिबाटको भुस भएर यहाँको मलाई अलिक उयो छ नि, यो कुखुरा छिटै उठाइहाल नि त।
ल एक एक बोरा हानौँ सबैले। यो एक बोरा यहाँबाट उता उब्रेको भए भइहाल्छ।
यहाँ आऊ साइली माया, यसलाई पनि
अन गरेर यसो आइसक्यो।
ल ल आइहालिन्छ नि, डटफटमा त हानिहालिन्छ नि अगाडि।
पछि पर्ने कुरै आउँदैन नि होइन।
डटफटमा त पछि पर्नु हुँदैन नि यो साथीभाइहरूको काममा चाहिँ।
लु यहीँ ल
लु यहीँ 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 लु ल आफ्नो आफ्नो डिपार्ट सकौँ, त्यहाँबाट लाग्यौँ।
अझै पन्जा पो लाउनु पर्ने रहेछ।
ए ल हाना नै हाना, कस्तो छ र?
अब त सिकसिके बानी भइसक्यो
यस्तो छ है साथीहरू, यस्तो यस्तो माथि मात्रै हुन्छ क्या, मुनि हुँदैन। यस्तो चाहिँ हामीले हानेर चाहिँ पैसा कमाउनु पर्ने हुन्छ, पैसा
मेरो पन्जा त। 5 10 अरे
पैसा 5, 10, 15, 20, 25, 30 गर्दै कमिने हो पैसा भनेको। ल साथीहरू यस्तै छ, ज्यादा बोलेर भएन।
लगो लगो
यहाँ मेरो मोबाइल चाहिँ तातिसकेको छ, साथीहरूले अहिले मल छरेर टाप मलाई छोडेर हिँड्छ, त्यही भएर म पनि मल छर्नुमा लागिहाल्नु पर्नेछ। मोबाइल चाहिँ शीतलमा राखेर आउँछु, त्यहाँबाट म 5 मिनटमा सखा पारेर हामी लाग्ने हो। अर्ग्यानिक यो चाहिँ साथीको बारीमा फलेको काँक्रा है गाइस, यता काँक्रा अनि यता खोर्सानी, अनि यसलाई चाहिँ साथीहरू
खानु आउनुहोस्। यो अर्को खालको नखानु नि,
काटेर पानी खानु पर्छ।
यस्तोसँगले
यसको त किरा लागेर रहेछ है काँक्रामा त।
दबाई यसो सागमा हाल्ने बेला छिटिदिनुपर्छ क्या।
यसरी लिएर यसरी चोबेर चाहिँ
हालिदिएको त अघि पानी ल्याउले
ल
खोर्सानी आउँदैन त यार। यहाँ भिडियो एक चरण देखाइदियो भनेर पर्दैन है चम्ची ल्याउनु, के हामी अर्ग्यानिक तरिकाले खाने हो।
काँक्रा पनि चम्चीले खान्छ।
पानी लगाऊ है, त्यो खाँदैन।
ल खोइ नानी कहाँ गइस्?
पिरो
टुक्रा टुक्रा पारेर नभए एक एक बाँसको चोबेर खाँदा हुन्छ।
यसरी मोल्नुपर्छ क्या यसलाई, चारैतिर पुग्छ यति भए।
भएर
तातो खाने पानीमा त त्यसैले हैरान भइसक्यो।
चोबुमै चोबुमै
खान त ऊ क्या
टिपेर खाऊ केटकेटी हो।
उयो पखाइदिएर है तिनीहरूले त हो फेरि।
ल गाइजहरूले खाँदैछ,
गऱ्यौँ आमा 2 बजिसक्नु आँटेछ।
मिठो भयो गाइज। यत्रो छैन अचार खाने अरे हेर्नु नि गाइज,
यहाँ रुइस भने चाहिँ म फेरि दनक दिइहाल्छु म।
अचार खाने अरे नुहाएर हिरो भइहालेछ त नि।
साथीहरू नहालिदिनु, पुरा रुएछ थाहा छ पहिले पिरोले हो।
ल
पानी के खाने
पानी सानी छैन,
खोर्सानी खाएको मरे म,
चोप न।
रुन आँटेछु क्या हो आमा। खोर्सानी खाएको,
कम त हल्ला गर्दैन त।
साइली गएर सारेको होला नि त। अब यहाँ बस्नु हुँदैन, अब सर्नुपर्छ,
खोर्सानी लाउने तरिका है गाइजको फेरि यता खतरा छ।
सार्नुपर्छ भनेर सल्लाहले सरेको होला।
मैले अस्ति राति हच्काइदिएको थिएँ नि त।
त्यो बोक्रा किन नखाएको, किन फालेको?
गाइज चाहिँ पानी मात्रै हो। ल साथीहरू हामी चाहिँ तलको दुईजनाको काम सकेर चाहिँ अहिले चाहिँ फाइनली मेरो बारीमा आइपुगेको छु, साग बारीमा। देख्दै हुनुहुन्छ होला, हामी चाहिँ लरक्क परेर लरक लरक भएको साग टिप्दैछौँ साथीहरू। अनि सागको भाउ नहुँदा चाहिँ यस्तो राम्रो साग हुन्छ भनेको त त्यस्तो साह्रो राम्रो चाहिँ छैन,
नहुँदा कहाँ पुग्छ र भनेको।
साग चाहिँ राम्रो छैन त्यस्तो, तर त्यस्तो नराम्रो पनि छैन राम्रो पनि छैन, ठिकै ठिकैको छ, ब्यालेन्स मिलाइरहेछ सागले। त्यस्तै हो नि। यहाँ गाइज लोकहरू पुरा मैदानमा बिचराहरू खाएर सुत्ने बेलामा रेस्ट टाइम भनेको आजको लागि छैन।
अब बर्खा लागेदेखि एलाउड छैन सुत्नु।
हाम्रो चाहिँ बर्खाभरि काम भनेको हाम्रो व्यापार भने पनि, बिजनेस भने पनि, काम भने पनि, टाइम पास भने पनि सबै यस्तै हो।
अब त्यो झारेर ल्याउ न हौ लक्ष्मी पराले, यसो हेर त पुटुक पुटुक चुटिएर।
पराल नै यस्तै हो खै त,
मेरो त झन् आज राति हावाले सुँगुर उयो झरेछ, सुँगुरको खोरभित्र मजा ओछ्यान पो लगाइराखेको पर त।
परालै छैन। अब माइती जानुपर्ने छ पराल लिनु,
केही परालै छैन मेरो नि, त्यही परबाट लिएको थिएँ एक
पराल लिन आउँदैछु माइती घरमा कतिको पराल छ अरे क्या, राख्नु दिएको जत्तिकै अरे क्या।
सबैजनाले कसै कसैहरूलाई त युट्युब हेर्नुहुन्छ होला, सुनिराख्नु होला भनिराख्नु।
ल साथीहरू म माइत घर जाँदैछु पराल लिनको लागि, कमिङ सुन। त्यस्तै हो साथीहरू, अब चाहिँ पराल खोज्नु जानुपर्ने हुन्छ।
पानीमै पानी
मैले पराल राखिदिनु है भनेको थिएँ भाउजूलाई अरे क्या, अहिले भन्दै भन्नुहुन्छ होला।
आफू त
ल साथीहरू अब यस्तै छ, पराल चाहिँ बिजोगले बाँधिरहेको छु मैले, आज यहाँ बाँध्नु पनि पुग्छ कि पुग्दैन, त्यस्तै छ। अनि आजको काम भनेको चाहिँ हाम्रो अन्तिम हो यो काम चाहिँ।
के लागेर झन् त्यो ठुलोले तान्छ भनेर उता गएको।
अनि मौसम चाहिँ एकदम साथ दिइरहेछ।
यहाँबाट चाहिँ खिच्नु पर्ने हुन्छ। हिजो यतासम्म त तर एक एक पत्ता त यताको पनि टिपिदिनु पर्ने छ। हिजो यो मैले यताको टिपेको ठुल्ठुलो ठुल्ठुलो राम्रो राम्रो दिएको थिएँ। साथीहरू साग बिग्रेर हेर्नु त यहीँ बिजोग छ।
साग बिग्रेको होइन, किराले।
साग बिग्रेको होइन सोल्टिनी, पैसा बिग्रेको भन्ने बेला हुन्छ नि फेरि। लिनुहोस् न भन्दै मासको दाल साग के होला नि।
को मान्छे हो?
कहाँ ए बाटोमा हिँड्ने मान्छेहरू होला नि,
कुहिरोहरू आयो,
कुहिरोहरू कता गयो त, यता आउँदैछ। हेलो एभ्री वान भन्दै फेरि इन्टरभ्यू लिनु गइहाल्छु नि म फेरि। अघि बिहान हाइकिङ जाने हो जस्तो लाग्यो कि होइन?
बाटो खोज्दैछ यता डाँडातिर चल्ने बाटोहरू त ल।
साइनले उहाँ लरक लरक्क परेको भन्दैछ,
अनि यसलाई के भन्नु, डक्रक्क भन्नु
लरक्क पनि पो भनेन त के पो भनौँ,
तर किराले दबाई किराले चाहिँ
लप्रक्क
लफरक लफरक्क परेको साग अरे। त्यही त भनेको त, यो लफरक लफरक परेको साग हो भनेको।
किराले
यहाँ गाई छ यसरी यसरी सागबाट देखाइदिनु पर्यो। थोरै घारी भएको छ त है। यहाँनिर सघाउनु आइरहेछ गाइसले। हेलो
होइन तर्साउँछ होला नि अनि उसले त्यसो भनेर कुरा गरेको नि हँस उठाएर
अनि त्यो पनि अरे तिमीहरू के को हल्ला गर्छौ भन्छ अरे।
होइन हौ, कल्पनाको अरे क्या, देउता
त्यसो भनेको होला।
देउता क्या उयो देउता कोठामा गुनु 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 गफ गर्छ अरे होइन। अनि अब तर्साएको होला नि त, तिमीहरूको के को हल्ला भन्दै झर्छु म त। अन्त अस्ति दुईचोटि भएर होइन तर्साएको, छठमा गुनु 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 गर्छ अरे नि, तिमीहरूको के को हल्ला भन्दै झर्छु भनेर हँसाएर
सरिताले भन्थ्यो पहिला तर्साउँछ भन्थ्यो हो, तर्साउँछ
तर्साउँछ अरे त, घरिघरि त्यहाँ हिँड्छ पनि अरे।
चप्पल पड्काउँछ पेट पेट सरिताले भन्दै थियो।
अँ खेसा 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 गर्दै हिँड्नु अरे अस्ति पनि भन्दै थियो। अब भूतहरू पालेपछि तर्साउँछ त नि उनीहरूलाई भनेको भएन भने।
अनि त्यो मरेकोहरू सबै उनीहरूको त त्यहीँ निक्लिएर लैजाने हो नि त त्यही चुलोमै लगेर थुपार्ने। अब
लगेर थुपार्ने
के भन्छ त नि मरिसक्यो
राख्ने भन न त नि, के को थुपार्ने भनेको।
यता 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 यता।
भने पनि थुपार्ने भने शब्द एउटै हो।
वान्स मोर लु, वान्स मोर। अँ लु, आमामा खतरा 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 खतरा
काम गर्नु थाल्यो भने
खतरा लु गुड। आमामा ए लड्छ है, उठी गर गयो
त्यो आसामले लगिदियो होला, अब त नउठाउनु भन्नु नि भन्दै उठाउनु उठाउनु
लु, उठा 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 न आऊ। ल साथीहरू यहाँ साग बाँध्दैछु म चाहिँ। फुलचुङ्गेको एक्सन त्यता खतरै छ।
भन्दै
उठी उठी लु उठी। ल साथीहरू मेरो चाहिँ साग पनि टिपिसक्यो, कति मुठा आयो थाहा छैन, उता साथीहरूलाई गर्नु लागेको छु। अनि त्यही भएर म चाहिँ यहाँनिर चाउचाउ खाजा बनाउनु पर्यो, सो त्यही भएर चाउचाउ बनाइसकेको छु। फाइनली हाम्रो चाहिँ चाउचाउ भक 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 उम्लिँदैछ। यो चाहिँ आजको हाम्रो खाजा हो। लु एक कन्ती बनिरहेछ। ल टक्कसँगले आजको मेरो खाजा चाहिँ फाइनली पाक्यो। यो चाहिँ साग टिप्ने खेतालाहरूको लागि हो है त। खोर्सानी र प्याज चट्ट लाएर काटिराखेको छु। अब चाहिँ साथीहरूले पनि बानिसक्यो अनि मेरो पनि फाइनली खाजा पाक्यो। ल साथीहरू अब एकैचोटि खाने बेला भेटौँ है त। खेतालाहरू त सम्हाली नसकाइ पो भिडियो बनाउनु पनि। यता छ है खेतालाहरू,
फेरेर गइगयो होला
भयो हो, धेर नलगा न।
यहाँ छ फेरि आमा छोराहरू यहीँ।
आमा छोराका।
नहाल्न भनेको सुप चाहिँ छैन त्यता,
छोडिदिनु नि आफै खान्छ हौ, म सुप हालेर ल्याइदिउँ खोइ।
नहाल्न, सबै धेरै भइसक्यो।
बाँधिदिनु छैन, आमा पनि नहाल्न नहाल्न भन्छ मात्रै हो नि। बानिदिए पो अनि हुन्छ त, नबानेपछि त उसले त हालेको हाले गर्छ नि। खानु नि खानु,
खै को तपाईँहरू खाने यो?
के कोनि त खाने भुजा, म त खाँदिनँ।
लु है, यसले यहाँ
ओल्लो पारी र पाल्लो पारी प्याल्छ कसै कसैको यहाँनिर।
म यहाँ भोक लागेको बेलामा कता हो कता हो मान्छेहरू त्यस्तै।
ताना र तानु गरेर भुल्छ।
यो घोलेर खाइहाल्नु, खाइस् भने त अगाउँछस् पनि।
खै सुप छ भने ल्याइदिनु त यसलाई सबै
हेरिकन हेरिकन खा के के म खुवाइदिन्छु।
म ल्याइदिन्छु। फुलचोङ हाम्मा गर, लु हाम्मा गर एकचोटि।
सबै भयो।
साथीहरू मेरो चाहिँ सागको ओपनिङ गर्दैछु म यहाँनिर, उद्घाटन। यस्तरी बेहुली बनाइरहेको छ यहाँ, हेर्नु होला। ढ्यान टेढा टेरन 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 साग लु
अर्को जाने
लु मेरो साग साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यति आएको छ।
पक्ला भन्छ।
आज पनि 90 मुठा छ दाइ, 90 मुठा। ल साथीहरू मैले चाहिँ साग पनि मेरो 90 मुठा आएको थियो, अनि मैले साग पनि बेचिसकेँ। तर यति साह्रो पारा तातिएको छ, के गर्नु साथीहरू, यस्तो दुःख गरेर बनाएको मैले साग यति राम्रो बनाएको थिएँ, किन भाउ नपाएको यो सागले, किन भाउ नपाएको? म त मरे त्यस्तो मजाको यत्रो यत्रो मुठा साग गरेर नि साथीहरू। जोडीको 25ले गाइज, तनाव छैन त, दुःख कति छ, मेहनत कति छ, लगानी कति छ। 2 टिपन भयो अब हद्दै भयो भने यो साग चाहिँ हद्दै बिक्री भयो भने अब हद्दै टिपन भयो भने चार टिपन जस्तो हुन्छ नि त, 2 टिपन भइसक्यो, साउ पनि उस्केको छैन। अनि किन दुःख गर्नु? म त पारा तातिरहेछ, सो त्यही भएर म यो बारी सागबारी आगो लाएर जलाइदिन्छु होला। दिमाग लास्टै पारा तात्यो साथीहरू, यो सागको भाउ किन चाहिँ नभएको, दिमाग खराब भयो मलाई, त्यही भएर रिस उठिरहेछ। अबदेखि म यो सागलाई स्याहार्दिनँ भन्यो, के गर्नु होइन, आफूले दुःख गरेको मायै हुन्छ, गाह्रो छ नि ऊ। दिमाग खराब पान पराग भइरहेछ, हुन्छ त्यहीँ राखिदिनु न। अनि पारा तातिरहेछ साथीहरू, त्यस्तै हो जिन्दगानी यस्तै छ। अनि आजको मेरो पैसा चाहिँ कानमा सिउरिनु पर्यो, कानमा पनि अट्दैन हौ जब यति पैसा पनि, त्यही भएर हो। अनि आजको चाहिँ काम यस्तै भयो साथीहरू। बिहान साथीको मकै गोडियो, अनि साथीकोमा फेरि साग छरियो। साग छर्नु मन थियो साथीहरू, भित्रीबाट जोस जाँगर चल्दै थियो, साग छर्ने जाँगरै हरायो मेरो त सर्लक्क। अनि यत्रो साथीभाइ लगाएर अझ के भन्छ पैसामा लगायो भने त स्यापको ट्याप पनि हुने थिएन, अझ खल्तीबाट लाउनु पर्थ्यो होला। धन्न साथीभाइले सघाइदिन्छ र ऊ खाजा पानीको हिसाब गर्यो, आता लागे सुन्ना भने यस्तो यस्तै चलिरहेछ जिन्दगानी। गाह्रो छ गाइज, के गर्नु हो, म त पिरमा छु आज त। ल यस्तै हो। अनि यस्तै छ। अनि आज चाहिँ हाम्रो काम चाहिँ यस्तो भव्यको साथमा दह्रो दुःख गरिँदैछ गाइज, के गर्नु होइन, त्यतिकै बसिराख्नुभन्दा यसो शरीरको कसरत भनेर साग हानेको। जहिले मैले सागको भाउ पाउँछ भनेर साथीहरूले भन्थ्यो, यसपालि मैले मरिगए पाइनँ, मरिगए पाइनँ, मलाई लाटो रिस उठेको छ। यो पैसालाई पनि के भन्नु, तर पैसा बेगर हुने केही पनि होइन। हेर्नु मन लाग्दैन साथीहरू यस्तो पैसाहरू। अरू बेला हामीले साग गर्दाखेरि 4वटा नभएको पनि 3वटा नभएको पनि 5वटा थाप्ने मान्छेलाई यो एउटा थाप्दा रिस उठ्दैन, रिस उठ्ने। ल साथीहरू, अनि यस्तै हो मेरो ब्रास पोखेको अलिकति भए पनि। अनि यस्तै छ मेरो युट्युब फ्यामिलीहरू, मेरो चाहिँ दुःखको घडी यस्तै हो। खास पारी यसपालि मैले खासै चाहिँ सागमा भाउ पाइनँ, दुःख मनो मेरो। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु अरे क्या। ल साथीहरू, यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। अनि मैले आजको बिहानदेखिको बेलुकीसम्मको अपडेट चाहिँ हजुरहरूलाई दिइसकेको छु। हजुरहरूलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। जतिजना मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको छ प्लिज सब्सक्राइब गर्न भने नबिर्सिनु होला। जतिजनाले मलाई सब्सक्राइब गर्नुहुन्छ म प्रत्येकलाई सपोर्ट गर्नेछु है त। अनि सो यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye, see you next भ्लगमा भेटौँला है त।